नेपालको नभएको भए अनुमति पत्र किन लेख्थ्यो? अनुमतिको लागि आग्रह। यसैले म यो मञ्चबाट भन्न चाहन्छु, राजालाई कालापानीबाट बारे लेखेको भारतको पत्र सार्वजनिक गर। गणतन्त्र आएर पनि लुकाएर राख्ने तेस्रो पत्र। अनि नेपालसँग अनुमति मागेपछि नेपालको हो भन्ने त्यो ठोस प्रमाण हुन्छ नि। यो एउटा माग मेरो। इन्डियाले पछिल्लो नक्सा प्रकाशन गरेको छ, जसमा विवादित क्षेत्र मात्र भने भए पनि अब कुरा गर्ने ठाउँ छ भन्थ्यो। गाभेरे नेपालको होइन भारतको भनेर कालापानीदेखि लिम्पियाधुरालाई नक्सामा देखाएको छ। यसैले यो कार्टोग्राफिक एग्रेसन भन्छ, नक्सा अतिक्रमण मात्र नभएर कालापानीमा आएर इन्डियाको चौकी फौज बस्या छ, त्यो कब्जा गर्यालाई एनेक्स गर्न खोज्ने, गाभ्न खोज्ने र निरन्तरता फौज राख्न खोज्ने त्यो ठाउँमा, त्यो दुष्प्रयासको द्योतक यो नक्सा हो। यसलाई सामान्य रूपमा लिएर पुग्दैन। अब काश्मीरको इस्युमा पाकिस्तानसँग परेको छ उसको, भारतको। लडाखको इस्युमा दुईवटा लडाख, चाइनाको लडाख, इन्डियाको लडाख, र चाइनाले यो हाम्रो तिमीहरूले कब्जा गरे हो फर्क भनिरहेछ, चाइनासँग मोर्चा। बङ्गलादेशसँग पनि मोर्चा खोलिएको छ। अहिले आसाम र नागाल्यान्ड त्यो नर्थ इस्ट इन्डियामा 4 लाख बङ्गलादेशबाट आएका र वर्षौँ वर्षौँ दशकौँ बसिसकेकालाई गैर नागरिक घोषणा गरेका छ हालै। र त्यसमा 1 लाख नेपालीलाई पनि गए भारतीय भनेर स्टेटलेस बनाएको छ, राज्यविहीन नेपाली भन्दाखेरि यो मोदी बलियो भएको न्यु खोजेको छ, झ्याक्क चाहिँ चाइनासँग, झ्याक्क पाकिस्तानसँग, झ्याक्क बङ्गलादेशसँग, नेपालसँग पनि तेरो हो र मेरै हो यो जग्गा भनेर नेपालको कब्जा जमाउन खोजेको छ। यसैले भारतको विस्तारवादी नीति र प्रभुत्ववादी नीति अनुकूलको नक्सा अहिले निकालेको छ, जसमा नेपाललाई घाटा पर्ने कुरा गरेको छ। यसैले यसलाई नेपालले पुरा विरोध गर्नुपर्छ। र सीमा वार्ता गर्दाखेरि मैले दुईवटा कुरा भन्न चाहन्छु। अब एउटा गन बोट डिप्लोमेसी भन्छ, फौज राखेर कुरा गर्ने भनेको पेल्ने, डिक्टेट गराउनु खोज्ने, त्यो होइन। संसारमा जहाँ पनि विवादित क्षेत्रको वार्ता गर्दा फौज फर्काइन्छ। 20 किलोमिटर बोर्डरको पारी बस, हामी पनि आर्मी 20 किलोमिटर पर राख्छौँ र अनि वार्ता गर्ने, अनि त्यो चाहिँ फेयर वार्ता हुन्छ। नतर्साइकन डिक्टेट गर्ने दृष्टिकोणले होइन, भलादमी बिचको वार्ता हुन्छ। यसैले कालापानीको वार्ता गर्ने हो भने कालापानीबाट फौज फर्क भन्नुपर्छ, नभए बल मिचाइको वार्ता हुन्छ त्यो। र अहिलेको इन्टेन्सन, उनीहरूको इन्टेन्सन भनेको कालापानी नफर्कने, कालापानीलाई पर्मानेन्टली आफ्नो बनाउने कोसिस हो। जबकि कालापानीको इतिहासको दुईवटा ब्याकग्राउन्ड हो। एउटा महाकालीको मूल मुहान सबभन्दा ओरिजिन भएको लिम्पियाधुराबाट हो। लिम्पियाधुरादेखि कालापानी कब्जा गर्ने भनेको कालापानी त तुरतुरे एउटा पानी निस्कने ठाउँलाई कालापानी भनेको छ, त्यो सिमाना भनेको छ, त्यो गलत हो। किन भन्दाखेरि कालापानीको मूल मुहान भनेको त लिम्पियाधुरा हो नि। सुगौली सन्धि अनुसार कालापानीको काली नदीको पश्चिम भारत, काली नदीको पूर्व नेपाल भनेको छ। रिभर बोर्डरलाई ल्यान्ड बोर्डरमा टर्न गर्ने साजिस हो कालापानीमा यो नक्साबाट। यसैले रियल बोर्डर भनेको पानीको नदीको नदी अनुसार चाहिँ के छ, कालीको मुहान भनेको लिम्पियाधुरा हो। त्यहाँको लोकल भाषामा पनि त्यसको अर्थ कालो नदी भन्ने हुन्छ र त्यो नै हाइड्रोलोजिकल्ली पनि त्यो मूल मुहान हो। तुरतुरे कालापानीको चाहिँ खोल्सो होइन, महाकालीको मूल मुहान लिम्पियाधुरा भएको हुनाले कालापानीदेखि लिम्पियाधुरासम्मको नेपालको भूभाग हो। त्यसलाई अब त्यहाँ कसरी पर्यो भन्दाखेरि एउटा पानीमाथि कब्जा गर्ने डाउ, त्यसले गर्दाखेरि सीमा पूर्व सारेको। दोस्रो, चाइनालाई वाच गर्ने र छेक्ने ठाउँ कालापानी भन्छ उनीहरूले, किनकि सजिलोसँग त्यहाँ आयो भने दिल्ली हान्न सजिलो हुन्छ भनेर रोक्नलाई बस्यो अरे।
अनि 1962 को बोर्डर वारमा बहादुरी के साथ पछि हट गया भनेर फर्क्यो, हारे मार खाएर, तर कालापानीबाट पनि नफर्केको, सानोलाई मिचेर बस्या त्यहाँ। यसरी 1950 मा अब चेन्ज आयो र मातृका प्रसाद कोइरालाको सरकार आएको बेला 52देखि बस्यो आयो कालापानीमा र चेकपोस्ट, उत्तरी चेकपोस्टहरूमा। अरू 69मा आएपछि नेपालले फर्क भन्यो, कृष्ण विष्ट प्रधानमन्त्री भएको बेला अरू सबै ठाउँबाट फर्क्यो, कालापानीबाट फर्किएन, अरू चेकपोस्टहरूबाट फर्क्यो। र अनि के त भन्दाखेरि किन त नफर्किएको भन्दाखेरि चाइनालाई वाच गर्ने रे। अहिलेको साइन्टिफिक एजमा त सेटेलाइटबाट हेर्न सकिन्छ, नेपालको जग्गा हडपेर बसेर चाहिँ त्यो वाच गर्ने होइन। त्यसैलाई सेटेलाइटबाट हेरेर वाच गर, नेपालको ठाउँबाट फर्क, त्यो हामीले ठोस रूपले भन्न आवश्यक छ। र त्यो बेला मलाई याद छ, बित्नुभयो उहाँ ऋषिकेश शाह, उहाँ चाहिँ मिनिस्टर थियो र उहाँले महेन्द्रलाई सोधेछ, अरू ठाउँबाट फर्क्यो, कालापानीबाट फर्किएन, के हो सरकार भनेपछि धेरै ठाउँमा विवाद गऱ्यौँ, चुप लाग भन्यो। वास्तवमा त्यो बेला चिठी एउटा चाहिँ महेन्द्रलाई लेखेको थियो इन्डियाले र अनुमति पाउँ त्यहाँ बस्न भनेर। नेपालको नभएको भए अनुमति पत्र किन लेख्थ्यो? अनुमतिको लागि आग्रह। यसैले म यो मञ्चबाट भन्न चाहन्छु, राजालाई कालापानीबाट बारे लेखेको भारतको पत्र सार्वजनिक गर। गणतन्त्र आएर पनि लुकाएर राख्ने तेस्रो पत्र, अनि नेपालसँग अनुमति मागेपछि नेपालको हो भन्ने त्यो त ठोस प्रमाण हुन्छ नि। यो एउटा माग मेरो।